पर्ने विषय पनि नहुन सक्छ। जस्तै मलाई लाग्छ निर्मला पन्तको विषय अहिलेको हाम्रो विषयवस्तुसँग सन्दर्भ आजको सन्दर्भ नहुन पनि सक्छ। यो निर्मला पन्तको समय हाम्रो सदनभित्र निरन्तर रूपमा चलिरहेको र यो निरन्तर चलिरहने पनि प्रश्न हो। त्यसैले यसको उत्तर अहिले पनि मान्यज्यूहरूले प्राप्त गर्नको निम्ति म आज उभिएको छुइनँ। मात्र निर्मला पन्त जस्तोको हाम्रा चेलीबेटीहरू दिदीबहिनीहरूको त्यस्तो घटना नघटाउनको निम्ति हामीले कस्तो रणनीति लिनुपर्छ, कस्तो ऐन कानुनहरू बनाउनुपर्छ र समाजमा हाम्रो कस्तो चेतनाको विकास हुनुपर्छ भन्नेतर्फ नै हामी सचेत हुनु जरुरी छ जस्तो लाग्छ। त्यसैले मलाई लाग्छ आज कोभिड-19 को अवस्थामा मात्रै घरेलु हिंसा भएको होइन, विगतदेखि हिंसा हुँदै आएको र यो बिचमा त्यस्ता हिंसाहरू बढेको हो कि भन्ने केही पत्रपत्रिकाबाट त्यस्ता समाचारहरू हामी सुनिएको प्रति मन्त्रालय अत्यन्तै सचेत छ। मन्त्रालयले त्यस सम्बन्धित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना क्याबिनेटमा प्रस्तुत गरेर स्वीकृत पनि बनेको छ र त्यस अन्तर्गत मन्त्रालयले आफ्नो फोकल पर्सन तोकेर त्यसको सम्बन्धित व्यक्तिहरूको लागि पनि हामीले वेबसाइटमा उहाँहरूको सम्पर्क व्यक्ति त्यस्तो घटना घटेको अवस्थामा तुरुन्त मन्त्रालयलाई सूचना दिने, सम्पर्क गर्ने व्यक्ति तोकेर त्यो अनुसारले पनि हामीले व्यवस्थापन गर्दै आएका छौँ र त्यस अन्तर्गत हामीले आफ्नो किसिमको राहत प्याकेज बनाउने, उहाँहरूलाई के कस्तो अवस्था छ त्यसको बारेमा सूचना लिने, सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरू महासङ्घहरूसँग पनि हामी समन्वय र सम्पर्क गर्ने र उहाँहरू महिला अधिकार कर्मीहरू, महिला सञ्जालहरू र महिलासँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूसँग पनि हामी समन्वय गर्दै हामीले यो कोभिड-19 समयमा पनि भर्चुअल मिटिङ गर्ने, उहाँहरूको सुझाव लिने कामहरू हामीले निरन्तर गर्दै आएका छौँ। जहाँसम्म मलाई लाग्छ मन्त्रालयले आफ्नो काममा सन्तुष्ट छ, तर कुनै सूचनै प्राप्त नभएको घटनाहरू घटेको छन् भने पनि सूचना दिएर हामी मन्त्रालयलाई सचेत गराउनको निम्ति, सहयोग गर्नको निम्ति मान्य सदस्यज्यू र आम नागरिकहरूप्रति पनि म हार्दिक हार्दिक आह्वान पनि गर्न चाहन्छु।